पुरै सहर भयभीत थियो, सबैजना त्रसित थिए, डरको माहौल थियो। एक एक गर्दै अहिलेसम्म 6 जना बालिका लापत्ता भइसकेको थियो। कसैसँग केही आइडिया थिएन कि ती बालिकाहरू कहाँ गायब भयो, कसरी गायब भयो अथवा कसले अपहरण गर्यो। यहाँसम्म कि पुलिसहरूलाई पनि यो कुरा पत्ता लगाउन निकै कठिन थियो। निकै दबावमा देखिन्थ्यो पुलिसहरू पनि। पत्ता लगाउने धेरै कोसिसको बावजुद पनि केही हात परिरहेको थिएन। त्यही सहरमा एडवर्ड नाम गरेको व्यक्ति पनि बस्दथ्यो, जसको छोरी पनि केही दिनदेखि लापत्ता थियो। ऊ प्राय मदिरा सेवन गरेर नशामा लिप्त भएर दिनहरू बिताइरहेको हुन्थे। सोही क्रममा एक दिन त्यसै गरी मदिराको नशामा आफ्नै घरमा सुतिरहेको हुन्छ। सोही बेला अचानक डोरबेल बज्छ र पनि एडवर्ड उठ्दैन। 3-4 पटक डोरबेल बजेपछि उठेर ढोकातिर जान्छ र ढोका खोल्छ। एडवर्ड अचम्ममा पर्छ, भावविह्वल हुन्छ। एडवर्डलाई विश्वास नै लागिरहेको हुँदैन। एकछिन त सपना हो कि विपना उसलाई छुट्याउनै गाह्रो हुन्छ। ढोका खोलेपछिको दृश्य देखेर एडवर्ड अचम्ममा पर्छ, कतै यो सपना त होइन जस्तो लाग्छ। त्यो अरू कोही नभएर विगत 15 दिनदेखि हराइरहेको आफ्नी छोरी ग्रेस थिइन्। अजीब कुरा त यो थियो कि अहिलेसम्म जति पनि बालिकाहरू लापत्ता भएका थिए तिनीहरू कहिल्यै फर्केर आउँदैनथे। तर अचानक ग्रेस सकुशल एक्लै घर फर्केपछि उसको बुवा र बाँकी सबैजनालाई सोच्न बाध्य बनायो। सबैभन्दा पहिला धेरै भोक लागेको कुरा आफ्ना बुवा एडवर्डलाई बताउँछ। एडवर्डले केही स्यान्डविचहरू बनाएर ग्रेसलाई दिन्छ। त्यसपछि तुरुन्तै एडवर्डले लापत्ता खोजी कार्य र अनुसन्धानमा खटिएको पुलिस अफिसर म्याडीलाई कल गर्छ र ग्रेस एक्लै सकुशल घर फर्केको कुरा सुनाउँछ। अफिसर म्याडीले उसको कपडा नफुकाल्न र ननुहाइदिन सुझाव दिन्छ ताकि स्याम्पल कलेक्ट गर्न सहज होस् भनेर र डाक्टरकोमा गएर चेक जाँच गर्नुपर्छ भन्छ। म्याडीको सुझाव अनुरूप ग्रेसलाई हस्पिटल लिएर जान्छ। म्याडीको मनमा धेरै प्रश्नहरू उब्जिरहेको हुन्छ। कसले उद्धार गरेर घरसम्म ल्यायो र कसले चाहिँ अपहरण गरेको होला? हस्पिटलमा चेक जाँच सकेपछि भोलिपल्ट ग्रेस र उसका बुवा एडवर्डलाई पुलिस स्टेसन बोलाउँछ सोधपुछ र अनुसन्धानको लागि। सोधपुछको क्रममा ग्रेस भन्छ, एकजना अन्जान पुलिस आएर मलाई बचाएको हो, एउटा पुरानो भ्यानमा चढाएर घरमा पुर्याएको हो भन्छ, जुन कारमा अपहरणकारीले उसलाई लिएर केजसम्म पुर्याएको थियो। त्यो भ्यान घर अगाडि छोडेर त्यो अन्जान पुलिस त्यहाँबाट गायब भएको कुरा म्याडीलाई बताउँछिन्। त्यस लगत्तै म्याडी र उसको टिम ग्रेसको घर अगाडि छोडिरहेको भ्यानलाई खोज्न ग्रेसको घर अगाडि पुग्छ। नभन्दै त्यो भ्यान त्यहीँ यथावत थियो। म्याडीको टिमले त्यो भ्यानलाई बडो चनाखोपूर्ण ढङ्गले सर्च गर्छ, तर त्यहाँबाट कोही केही भेटिँदैन र भ्यान कसको हो भनेर पत्ता लगाउन भ्यानको नम्बर आफ्नो सहकर्मीलाई चेक गर्न लगाइन्छ। कसको हो भनेर पत्ता लागेसँगै ग्रेसलाई अपहरण पश्चात कहाँ राखिएको थियो त्यो पनि पत्ता लाग्छ। त्यसपछि म्याडीको टिम त्यही स्थल पुग्छ। त्यो एक फार्म हाउस हुन्छ र त्यो भित्र एक केज पनि हुन्छ। म्याडीको टिम बिस्तारै सावधानीपूर्वक अघि बढ्छ। त्यस केजभित्र भुइँमा लडिरहेको एउटा लास भेटिन्छ, जुन खुङ्खार अपहरणकारीको थियो, जसको नाम विल्सन रेफ रहेको पत्ता लाग्छ। त्यसपछि म्याडीको टिमले त्यो ठाउँलाई पुरै सिल गर्छ र वरिपरि भित्र बाहिर सबैतिर खोज तलास जारी राख्छ। खोज्दै जाँदा 4 बालबालिकाको हड्डीको कङ्काल पुरेर राखेको अवस्थामा भेटिन्छ। प्रश्न अझै धेरै बाँकी हुन्छ। आखिर अपहरणकारीलाई मारेर ग्रेसलाई सकुशल घर पुर्याउने अन्जान व्यक्ति को थियो? यो सब उसले किन गर्यो? के त्यो अन्जान पुलिस साँच्चीकैको पुलिस थियो या अरू कोही? म्याडीले यो पत्ता लगाउनु थियो। अथवा विल्सन रेफको साथी पनि हुन सक्छ पुलिसको भेषमा। म्याडीले फेरि ग्रेसलाई पुलिस स्टेसनमा बोलाएर सोधपुछ गर्छ। पुलिस स्टेसनमा रहेको सबै पुलिसहरूको फोटो एक एक गर्दै देखाउँदै सोध्छ, यिनीहरूमध्ये कुन चाहिँ पुलिस हो जो तिमीलाई अपहरणकारीको हातबाट छुटाएर घरमा पुर्याएको थियो? अफसोस तिनीहरूमध्ये कोही पनि ग्रेसले चिन्दैन। मतलब तिनीहरूमध्ये कोही पनि हुँदैन। अवस्था झन पेचिलो, झन जटिल बन्दै जान्छ। त्यसपछि म्याडीको टिमले ग्रेसलाई एउटा क्याफेमा लिएर जान्छ, जहाँ विल्सन रेफले ग्रेसको लागि केक किनेर लगेको थियो। सायद त्यहाँबाट केही क्लु अथवा कतै त्यो अन्जान व्यक्ति त्यहाँ आउँछ कि भनेर। धेरै बेरसम्म तिनीहरू त्यो क्याफेमा बस्छन्, तर केही हात लाग्दैन। उनीहरू त्यहाँबाट निस्कन्छन्। निस्कने क्रममा ग्रेसको आँखा त्यो क्याफेको भित्तामा झुन्डाइएको फोटोमा पर्छ। त्यहाँ एक पुलिस अफिसरको फोटो झुन्डाइएको हुन्छ। त्यो फोटो अरू कसैको नभएर ग्रेसलाई उद्धार गरेर घर ल्याएको पुलिसको हुन्छ। ग्रेसले तुरुन्तै चिनिहाल्छ र म्याडीले त्यो फोटो देखाउँदै भन्छ, त्यही पुलिस हो जसले मलाई बचाएको थियो। त्यो फोटोलाई देखेर म्याडी र उसको टिम आश्चर्यचकितमा पर्छ। यो देखेर क्याफेको साहुले सोध्छ, के भो के भो भनेर सोध्छ। तर म्याडी र उसको टिम केही जवाब नदिई केही होइन भनेर क्याफेबाट बाहिर निस्किन्छ। म्याडी धेरै टेन्सनमा देखिन्थ्यो। त्यो कसरी हुन सक्छ? परिस्थिति झन् जटिल बन्छ। त्यो क्याफेको भित्तामा झुन्डाएको फोटो अरू कोही नभएर म्याडीकै सहकर्मी जिमको थियो, जो एक साल पहिले त्यही क्याफेमा लुटेराको गोली लागेर मृत्यु भएको थियो। यो कुरा विश्वास गर्न निकै गाह्रो थियो। विश्वास पनि भइरहेको थिएन। सायद ग्रेस नै भ्रममा परिन् जस्तो उनीहरूलाई लाग्यो। त्यसै रात म्याडी ग्रेसको घरको अगाडिको सीसीटिभी फुटेज चेक गर्न थाल्छिन्।
सीसीटीभी फुटेजमा जे देख्यो झन् त्यसले म्याडीलाई अझ धेरै चकित पार्यो। त्यहाँ कुनै भौतिक शरीर थिएन। भ्यानको ढोका आफै खुल्ने र आफै बन्द हुने गर्दै थियो, जुन सामान्यतया हामी मानिसले गर्छौँ। लाग्थ्यो कुनै अदृश्य शक्तिले त्यो सब गरिरहेको छ। त्यही राति ग्रेस सुतिरहेको बेला रातको 2:30 बजेतिर ग्रेसले त्यही पुरुष आफ्नो रुममा आएको कुरा आफ्नो बुवा एडवर्डलाई सुनाउँछ। भोलिपल्ट त्यही सहरमा फेरि अर्को एउटा निया नाम गरेको बालिका लापत्ता भएको खबर आउँछ। त्यस खबर म्याडी र उसको टिमले विश्वास नै गर्न सकिरहेको हुँदैन, किनकि अपहरणकारीको त हत्या भइसकेको हुन्छ। त्यस खबरले म्याडीको टिमलाई अझ सङ्कटमा हाल्छ। एकातिर अपहरणकारी विल्सन रेपको हत्यारा र ग्रेसलाई बचाउने व्यक्ति पत्ता लगाउन सकिरहेको हुँदैन, अर्कोतिर नियाको अपहरण हुन्छ। नियाकी आमा सोफियाले रिपोर्ट हाल्न खोज्छ, तर पुलिसले अनाकानी गरिरहेको हुन्छ कि निया कहीँ गएको छैन, साथीकोमा अथवा उसको बुवासँग गएको हुन सक्छ भनेर आश्वासन दिन्छ। तर नियाकी आमा सोफियाले यो कुरा अस्वीकार गर्छ, किनकि नियाकी बुवाको 3 साल पहिले मृत्यु भइसकेको हुन्छ। सोफियाले रोई कराई बिन्ती गरेपछि पुलिसले अनुसन्धान सुरु गर्छ। खासमा नयाँ स्कुल छुट्टी भएर घर आउने क्रममा सोफिया लिन जाँदा ट्राफिकमा फसेको हुनाले समयमा पुग्न नसक्दा नियाको अपहरण हुन्छ। म्याडीको टिमले खोज तलास गरिरहेको हुन्छ। स्कुल अगाडिको सीसीटीभी फुटेज बिग्रिएकोले अनुसन्धानमा झन कठिनाई भइरहेको हुन्छ। त्यसै क्रममा म्याडीका सहकर्मी पार्कर नियाको स्कुलको केही डकुमेन्ट चेक गरिरहेको हुन्छ। त्यहाँ उसले यो फेला पार्छ कि नियाको बुवाको नाम त्यहाँ अर्कै थियो, जुन बयानको क्रममा सोफियाले भनेको थियो। बयानको क्रममा सोफियाले नियाको बुवाको नाम थोमस बताएको थियो, तर त्यहाँ डेभिस लेखिएको थियो। डेभिस त्यो व्यक्ति हो जुन पुलिस अफिसर जिमको हत्यामा संलग्न थियो। त्यसपछि म्याडीको टिमले सोफियालाई सोधपुछ गर्छ। धेरै दबावपछि सोफियाले मुख खोल्छ कि हो, यो सत्य हो, नियाको असली पिता डेभिस नै हो, जुन अहिले एउटा पुलिस अफिसरको हत्यामा संलग्न भएकोले जेलमा सजाय भोगिरहेको छ। नियाको जन्म पश्चात हामीले डिभोर्स गरेका थियौँ र पछि थोमससँग बिहे भएको भन्ने बयान दिन्छ। यत्रो ठुलो कुरा लुकाएको भनेर म्याडीको टिमले सोफियालाई गाली गर्न थाल्छन्। अब निया गायब हुनुको पछाडि डेभिसको हात हुन सक्छ भनेर म्याडीको नजर त्यता हुन्छ। भोलिपल्ट म्याडी त्यो क्याफेमा पुग्छ जहाँ जिमको हत्या भएको थियो। क्याफेको ओनरसँग सोधपुछ गर्छ कि त्यस रात के भएको थियो, जिमको हत्या कसरी भएको थियो भनेर। क्याफेको ओनर भन्छन्, जिम प्राय नाइट ड्युटीमा हुँदा यहाँ आइरहन्थ्यो। त्यसै गरी त्यस रात पनि आएको थियो, लगभग रातको 2:30 बजेतिर। आउने बित्तिकै वासरुम छिरेको थियो। त्यत्तिकैमा अचानक एक लुटेरा हातमा गनसहित मेरो क्याफेमा छिर्छ र मेरो सारा पैसा सुन लुट्न खोज्दा ठिक त्यही बेला जिम वासरुमबाट बाहिर निस्कन्छ। जिमले ती लुटेरालाई समाउन खोज्दा ती लुटेराले गोली हानेर मारिदिन्छ। म्याडीले फेरि सोध्छ, के उसको मृत्यु भइसकेपछि पनि जिम फेरि यहाँ आएको थियो? क्याफेको ओनर डराउँदै अलि अकमकाउँदै भन्छ, हँ, आएको थियो। म्याडीले अचम्म हुँदै अर्को प्रश्न गर्छ, के तिमीले उसलाई देखिरहेको थियो? उसले भन्छ, हँ, जसरी अहिले तपाईँलाई देखिरहेको छु। म्याडी झन् चकित हुँदै सोध्छ, त्यसो भए सबै भन, त्यस रात तिमीहरूबीच के के कुराकानी भएको थियो? जवाफमा क्याफेको ओनरले भन्छन्, मैले सबैभन्दा पहिले तिमीलाई कस्तो छ भनेर सोधेको थिएँ। उसले मलाई बिल्कुलै ठिक छैन, म एकदम दुःखी छु। अन्तिमचोटि पनि मैले मेरो परिवारलाई भेट्न पाइनँ, मेरो श्रीमतीलाई मेरो अनुहारसम्म पनि हेर्न दिइनँ। मेरो कैयौँ इच्छा आकाङ्क्षाहरू अधुरै छ। जिमले मलाई कस्तो छ भनेर सोध्यो। मैले भने, मेरो व्यापार राम्रो चलेको छैन, म दिनदिनै ऋणमा डुब्दै गएको छु, अब यो क्याफे बेच्दैछु। त्यसपछि जिमले भन्यो, मसँग अलौकिक चमत्कारिक शक्ति छ, जसले जे भन्यो त्यही पुरा गर्न सक्छु। तिमीले क्याफे बेच्न जरुरी छैन, तिमी भन तिमीलाई के चाहियो, तर मेरो एउटा शर्त छ। मैले सोधेँ, के शर्त हो? उसले भन्यो, पहिले मेरो अस्तित्वलाई स्वीकार गर्नुपर्छ अनि मेरो फोटो तिम्रो क्याफेको भित्तामा झुन्डाइनुपर्छ। मैले सबै शर्त स्वीकार गरेँ। अहिले हेर्नुहोस् मेरो हालत कस्तो छ, देखिरहनु भएको छ। साँच्चीकै उसको व्यापार मौलाएको थियो। त्यसपछि म्याडी त्यहाँबाट निस्कन्छ र ग्रेसको बुवा एडवर्डलाई भेट्न बोलाउँछ। भेटेर म्याडीले एडवर्डलाई पनि त्यही प्रश्न गर्छ, के तिमीले पनि जिमलाई देखेको थियो अथवा तिम्रो घरमा आएको थियो? एडवर्डले भन्छ, हँ, आएको थियो। एक दिन राति 2:30 बजे ग्रेसको रुममा आएको थियो, त्यतिखेर मैले पनि भेटेको थिएँ। जिमले केही भन्यो तिमीलाई भनेर म्याडीले सोध्छ। हँ, भनेको थियो। बिना शर्त मैले ग्रेसलाई बचाएँ। अहिले मलाई लाग्छ ग्रेसलाई उसको आमाको जरुरत छ। यदि तिमी चाहन्छौ भने म तिम्रो श्रीमतीलाई फर्काएर ल्याउन सक्छु। एडवर्डको श्रीमती लागु औषधमा फसेर 3 साल पहिले नै सडकतिर नसेडी केटाहरूसँग अवारा तरिकाले हिँड्ने गरिरहेको हुन्छ। जिम भन्छ, तिमी मेरो एउटा शर्त मान्छौ भने तिम्रो श्रीमतीलाई पहिलेको अवस्थामा फर्काउन सक्छु। मैले सबै शर्त स्वीकार गरेँ। ठिक त्यसको भोलिपल्ट मेरो श्रीमती स्वस्थ पहिलेकै अवस्थामा घर फर्कन्छ। अहिले सबै राम्रो छ। साँच्चीकै उसमा अलौकिक शक्ति थियो भनेर एडवर्डले भन्छ। त्यसपछि फेरि म्याडीले सोध्छ, के अहिले पनि जिम ग्रेसको रुममा आउँछ? एडवर्ड भन्छ, हँ अहिले पनि आउँछ। म्याडीले पनि जिमलाई भेट्ने इच्छा गर्छ, तर राति 2:30 बजे मात्र। म्याडीलाई लागिरहेको थियो यदि जिमसँग साँच्चीकै चमत्कारिक शक्ति छ भने निया कहाँ छ, कसले अपहरण गरेको हो सजिलै पत्ता लगाउन सकिन्छ। त्यही राति एडवर्डको घर राति 2:30 बजे जिमलाई भेट्न आउने बाचासहित म्याडी र एडवर्ड त्यहाँबाट छुट्छ। बाचा अनुसार त्यो रात म्याडी लगभग 2:30 बजे एडवर्डको घर पुग्छ र एडवर्डले जिम आइसकेको कुरा म्याडीलाई जानकारी गर्छ र ग्रेसको रुमतिर इसारा गरेर त्यता जान आग्रह गर्छ। जब म्याडी ग्रेसको रुममा प्रवेश गर्छ, जिम पहिले नै त्यहाँ खडा थियो। यो देखेर म्याडी आश्चर्यचकित हुन्छ र म्याडीले निया कहाँ छ र अपराधी को हो भनेर पत्ता लगाउन सहयोग माग्छ। जिमले पहिलाको जस्तै शर्तहरू राख्छन्। त्यो सबै शर्तहरू सबै स्वीकार गर्न तयार छु भन्छ म्याडीले र स्वीकार गर्छ पनि। त्यसपछि जिमले भन्छ, अब तल जाऊ। एडवर्डले नियालाई राखिएको लोकेसन र कसले गायब पारेको हो त्यो सबै डिटेल दिन्छ। त्यसपछि म्याडी तल आउँछ र एडवर्डबाट सबै डिटेल लिएर त्यहाँबाट निस्कन्छ। भोलिपल्ट म्याडी सिधा नियाको आमाको घर पुग्छ र निया कहाँ छ पत्ता लागिसकेको कुरा बताउँछ र नियाको 5 साल पहिलेको पुरानो फोटो लिएर सिधा जेल पुग्छ, जहाँ नियाको असली बुवा डेभिस थियो। उसलाई भेटेर नियाको फोटो देखाउँदै सोध्छ, के यो तिम्रो छोरी हो? डेभिसले भन्छ, हो मेरै छोरी हो भन्छ। तिम्रो छोरी केही दिनदेखि लापत्ता छ। डेभिस भन्छ, हँ मलाई थाहा छ, मैले न्युजमा देखेको। त्यसपछि म्याडी त्यहाँबाट निस्कन्छ। त्यसको भोलिपल्ट डेभिसले अचानक आत्महत्या गर्छ। किन आत्महत्या गर्यो, के कारणले कसैलाई केही थाहा हुँदैन। म्याडीले त्यो सबै आफ्नो पुलिस डिपार्टमेन्टलाई जानकारी नदिई कसैले थाहा नपाउने गरी गरिरहेको हुन्छ। त्यही दिन म्याडी एक्लै नियालाई राखेको लोकेसनमा पुग्छ र नजिकैको मार्केटमा रहेको सीसीटीभी फुटेज लिएर अफिस पुग्छ र क्यान्सरले ग्रसित आफ्नो सहकर्मी पार्करलाई फुटेज चेक गर्न भन्छ। पछिल्लो 10 दिनमा त्यहाँ के के हरकत भएको छ सबै चेक गर्न लगाउँछ। त्यतिकैमा म्याडीको बोस आउँछ र सोध्छ, आज दिनभर कहाँ थियौ तिमी भनेर सोध्छ। जवाबमा म्याडीले भन्छ, मेरो व्यक्तिगत कामले गर्दा बाहिर थिए भन्छ। बोसले दबाब दिँदै भन्छ, त्यत्रो दिन भइसक्यो, न विल्सन रेफको हत्यारा पत्ता लगाउन सक्यो, न ग्रेसलाई सकुशल घर ल्याउने व्यक्ति, न त अहिले निया कहाँ छ भनेर पत्ता लाग्यो। के गरिरहेको छौ? अहिलेसम्म त्यही मरिसकेको मान्छेमाथि आरोप लगाउँदैछौ? बेकारको कुरा नगर, छिटो रिजल्ट चाहियो भन्दै थर्काउँछ। त्यसपछि म्याडी आफ्नो घर जान्छ। यता भने पार्कर सीसीटीभी फुटेज चेक गर्दै थियो। उसले एउटा कुरा नोटिस गर्छ, पछिल्लो 10 दिनदेखि एउटा कालो भ्यान सधैँ शङ्कास्पद तरिकाले हरेक दिन त्यही बाटो आउने जाने गर्छ भन्दै म्याडीलाई फोन गरेर भन्छ। म्याडीले तुरुन्त आदेश दिन्छ, त्यसलाई फलो गर, त्यो कालो भ्यान कुन डाइरेक्सनमा जान्छ, तिमी त्यसलाई पछ्याउँदै जाऊ। पार्कर त्यस भ्यानलाई पछ्याउँदै अघि बढ्छ। ठिक त्यही बेला म्याडीले भन्छ, वरिपरि केही देखिरहेको छ भनेर सोध्छ। पार्करले राइट साइडमा एउटा मोटल देख्छ। म्याडीले त्यही मोटलमा जान आदेश गर्छ र एकछिनमा म्याडी टिम लिएर त्यहीँ पुग्छ र निया त्यहीँ रहेको हुन्छ। त्यहाँबाट नियालाई सकुशल उद्धार गर्छ र परिवारलाई जिम्मा दिन्छ। अब पार्करलाई म्याडीमाथि शङ्का लागिरहेको हुन्छ, आखिर यसलाई नियाको लोकेसन कसरी थाहा भयो अनि त्यो सीसीटीभी फुटेज त्यहीँको लिएर किन चेक गर्न भन्यो? कतै यो सबैको पछाडि यी म्याडीकै हात त छैन, नत्र उसलाई पहिला नै कसरी थाहा भयो म्याडीलाई राखेको ठाउँ? पार्करले म्याडीमाथि नजर राख्न थाल्छ। उसको हरकत पहिलाभन्दा अलि शङ्कास्पद देखिन्थ्यो। एक दिन पार्करले एउटा बहाना बनाएर म्याडीको गाडीको चाबी मागेर पार्करले गाडी पुरै छान मार्छ। उसले त्यहाँ एक दिन अगाडि कहाँ कहाँ गएको रहेछ भनेर सबै लोकेसन ट्र्याक गर्छ। उसलाई थाहा हुन्छ कि नियालाई राखेको लोकेसनमा म्याडी पहिला नै गएको रहेछ। त्यही उसलाई नियाको 5 साल पुरानो फोटो पनि फेला पर्छ। फोटोको पछाडि लेखिएको थियो कि यदि तिम्रो छोरी सकुशल चाहन्छौ भने तिमीले आफ्नो ज्यानको कुर्बानी दिनै पर्छ। त्यो सब थाहा पाएपछि पार्कर एकछिन आश्चर्यचकित पर्छ। उसलाई विश्वास नै लागिरहेको हुँदैन। भोलिपल्ट पार्करले म्याडीलाई फोन गरेर इम्पोर्टेन्ट कुरा गर्नु छ भनेर भेट्न बोलाउँछ अनि प्रश्नहरूको बर्सात गर्छ। पार्करले सोध्छ, तिमीले किन यस्तो गर्यो? तिमीलाई इन्टरनल अफेयरसम्म यो कुरा पुर्याउँछु। तिमीले किन डेभिसलाई आत्महत्या गर्न बाध्य तुल्यायो र नियाको अपहरण गर्यो? जवाफमा म्याडी भन्छन्, इन्टरनल अफेयरसम्म कुरा पुर्याउँछस् भने पुर्याऊ, तर त्योभन्दा पहिला मेरो कुरा राम्रोसँग सुन। मैले यो सब जिमले भनेको आधारमा गरेको हो। म्याडीले सबै कुरा खोल्दै जान्छ। जब पहिलो पटक जिम ग्रेसको रुममा आएको थियो त्यतिखेर एडवर्डले जिमलाई भेटेको थियो। जिमले दुई शर्तमा उसको सबै इच्छा पुरा गर्छु भनेको थियो, जुन एडवर्डको श्रीमतीलाई घर फर्काएर। जति बेला ग्रेसलाई आफ्नो आमाको सख्त जरुरत थियो त्यसको बदलामा एडवर्डले डेभिसलाई मार्नुपर्ने शर्त राखेको थियो। ग्रेसको हालत देखेर त्यो शर्त स्वीकार गर्छ र डेभिसलाई मार्ने योजना बनाउँछ। त्यसपछि एडवर्डले नियालाई स्कुलबाट नै किडन्याप गरेर एउटा मोटलभित्र राख्छ। त्यो कुरा म्याडीलाई त्यतिखेर थाहा हुन्छ जब म्याडी ग्रेसको घरमा जिमलाई भेट्न गएको थियो।
जिमले यही शर्त राखेको थियो म्याडीलाई। त्यसपछि सबै कुरा थाहा भएको थियो म्याडीलाई, निया कहाँ छ, कसले बन्धक बनाएको थियो भनेर। त्यसपछि एडवर्ड र म्याडी मिलेर डेभिसलाई आत्महत्या गर्न बाध्य तुल्याएको थियो। जति बेला म्याडी डेभिसलाई भेट्न जेल गएको थियो, त्यो बेला उसलाई धम्क्याउन गएको थियो, तिम्रो छोरी हाम्रो कब्जामा छ, यदि सकुशल चाहन्छ भने तिमीले आफ्नो ज्यान दिनुपर्छ। म्याडी अगाडि भन्छ, जिमको चमत्कारिक शक्तिले तिम्रो क्यान्सर पनि ठिक बनाइसक्यो। पार्कर छक्क पर्छ, मेरो क्यान्सरको बारेमा तिमीलाई कसरी थाहा भयो? पार्करले भन्छ, जुन कुरा मैले मेरो परिवारलाई समेत भनेको थिएन। त्यसपछि म्याडीले भन्छ, यो सब जिमले भनेको हो, साँच्चै उसँग चमत्कारिक शक्ति थियो, विश्वास नभए मेडिकल चेकअप गरेर हेर। पार्करलाई विश्वास त लागिरहेको हुँदैन, तैपनि उसले मेडिकल चेकअप गर्छ, रिपोर्ट नर्मल आउँछ। उसलाई विश्वास लागिरहेको हुँदैन, 3 पटकसम्म चेकअप गर्छ, रिपोर्ट नर्मल नै आउँछ। त्यसपछि उसलाई लाग्छ साँच्चीकै जिमको आत्मा यतै घुमिरहेको छ त, उसलाई भेट्न मन लाग्छ। अनि म्याडी र एडवर्डसँग कुरा गरेर भेट्ने दिन तय गर्छ। सधैँ झैँ ग्रेसको रुममा राति 2:30 बजे आउनलाई एडवर्डले भन्छ। त्यही दिन राति पार्करले ग्रेसको रुममा जिमलाई देखेर दङ्ग पर्छ र जिमको अस्तित्वलाई स्वीकार्न जिमले भन्छ र जिमले पनि स्वीकार गर्छ। यतिकैमा कहानी समाप्त हुन्छ। धन्यवाद।